नेपालमा अमेरिकी सहयोग नियोग युएसएआइडीका 7 कार्यक्रम स्थगित भएका छन्। अर्थ मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्ति अनुसार शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्कसँग सम्बन्धित महत्त्वपूर्ण कार्यक्रमहरू तत्कालका लागि रोकिएका हुन्। मन्त्रालयका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2025 जनवरी 20 मा जारी गरेको कार्यदेश अनुसार नेपाल सरकारको बजेट प्रणाली मार्फत सञ्चालित 4वटा कार्यक्रमहरू 90 दिनका लागि स्थगित भएका हुन्। त्यस्तै जैविक विविधता संरक्षण, प्रदेश तथा स्थानीय शासन सुदृढीकरण र जलवायु उत्थानशीलता नगरपालिका सेवा कार्यक्रमहरू पनि प्रभावित भएका छन्। यी कार्यक्रमहरू डिजाइन प्रक्रियामै रहेकाले सम्झौता नभइसकेको र कुनै सहयोग प्राप्त नभएको मन्त्रालयले स्पष्ट पारेको छ। यसअघि ट्रम्प प्रशासनले एमसीसी संघीयता र जैविक विविधता संरक्षण सम्बन्धी कार्यक्रमहरू रोक्का गरेको थियो। ट्रम्पको निर्णयले नेपालमा संकट, युएसएआइडी निलम्बनको असर कति गहिरो? जनवरी 20 मा अमेरिकाको 47औं राष्ट्रपति डोनाल्ड जे ट्रम्पले पदभार ग्रहण गरेसँगै गरेका निर्णयहरूले विश्वभरि हलचल ल्याए। तर नेपालका लागि एउटा घोषणाले विशेष रूपमा झट्का दियो, अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआइडीको निलम्बन। ट्रम्प प्रशासनको यो अचानकको कदमले नेपालमा दशकौंदेखि चलिरहेका महत्त्वपूर्ण विकास परियोजनाहरू संकटमा परेका छन्। युएसएआइडी, जसलाई सन् 1961 मा राष्ट्रपति जोन एफ केनेडीको पहलमा स्थापना गरिएको थियो, 176 देशमा सक्रिय छ। नेपाललाई यो संस्थाले उच्च प्राथमिकतामा राख्दै आएको थियो। हालै मात्र नेपाल सरकार र युएसएआइडी बीच 2024 देखि 2029 सम्मका लागि 66 करोड अमेरिकी डलर 91 अर्ब रुपियाँ बराबरका कार्यक्रम सञ्चालन गर्ने सम्झौता भएको थियो। तर ट्रम्प प्रशासनले युएसएआइडीका कार्यक्रमहरूको पूर्णावलोकन गर्न 90 दिनको समय दिएर निलम्बनको घोषणा गर्यो। झन ट्रम्पका वरिष्ठ सल्लाहकार तथा डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीका प्रमुख इलन मस्कले त युएसएआइडीलाई अपराध फैलाउने संस्था भनेर आरोप नै लगाए। राष्ट्रपति ट्रम्पले त युएसएआइडीको खर्चलाई ठगेको संज्ञा समेत दिएका छन्।
We have a very corrupt country. $20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
यता नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेपालबारेको विवादास्पद अभिव्यक्तिप्रति सरकारको मौनतामाथि प्रश्न उठाएका छन्। युएसएआइडी सहित नेपालमा अमेरिकी सहयोगमा सञ्चालित विभिन्न योजनाहरूलाई ट्रम्पले फ्रड भनेको कुरालाई गम्भीर रूपमा लिन सरकारलाई सचेत गराए। ती योजनाहरूमा अनियमितता भएको हो भने संसदीय विशेष छानबिन आयोग गठन गरी वास्तविकता पत्ता लगाउनुपर्ने उनको माग छ।
नेपालमा सञ्चालित एमसीसी वित्तीय सङ्घीय सुदृढीकरण र जैविक विविधता संरक्षण लगायतका विभिन्न कार्यक्रमहरूलाई स्थगित गरेका छन्। स्थगित मात्र उहाँले गर्नु भएन कि नेपालमा सञ्चालित ती नियोगहरूलाई, आयोजनाहरूलाई फ्रड समेत पनि भन्न गर्नुभयो। यो दुई देशको बिचको समझदारी अनुसार, सम्झौता अनुसार लागू गरेका योजनाहरूलाई एकपक्षीय ढङ्गले अमेरिकाले यसलाई स्थगित गर्नु र फ्रड भन्ने कुरा यो वास्तवमा कूटनैतिक मर्यादा विपरीत छ र यसका सन्दर्भमा नेपाल सरकारले बोल्न जरुरी छ, यसका बारेमा चाहिँ आफ्नो मुख खोल्न जरुरी छ।
नेपालमा अन्तर्राष्ट्रिय सहयोग रोकिने जोखिम। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कतिपय निर्णयहरूले केवल अमेरिकाबाट आउने सहयोग प्रभावित हुने भन्दा पनि अन्य राष्ट्रहरूबाट प्राप्त अनुदान समेत कटौतीको सम्भावना रहेको विश्लेषण भइरहेको छ। ट्रम्प प्रशासनको नीतिका कारण युरोपियन युनियनका मुलुकहरूमा समेत अन्यलता छाएको छ। ती राष्ट्रहरू राष्ट्रिय सुरक्षा तथा रोजगारी सृजनामा केन्द्रित हुँदा नेपाललाई प्राप्त हुने सहयोगमा कटौती हुन सक्ने जोखिम बढेको छ। नेपाल अन्तर्राष्ट्रिय सहयोग बिना सबै आर्थिक गतिविधि सञ्चालन गर्न नसक्ने अर्थका जानकारहरू बताउँछन्। हाल राजस्व सङ्कलन अघिल्लो आर्थिक वर्षभन्दा कम भएको अवस्थामा पुँजीगत खर्च समेत न्यून हुने प्रक्षेपण गरिएको छ। सरकारी कोषमा अनुदान आएर सञ्चालन गर्ने कार्यक्रम अनुदान रकम डलरमा। युएसएआइडी स्वास्थ्य परियोजना 2,50,000, युएसएआइडी कृषि परियोजना 2,10,000, युएसएआइडी शिक्षा परियोजना 2,50,000, युएसएआइडी समावेशी नीति परियोजना 7 लाख। युएसएआइडीले प्रत्यक्ष खर्च गर्ने कार्यक्रम, कार्यक्रमको नाम, सम्झौता रकम डलरमा। युएसएआइडी ग्लोबल हेल्थ सेक्युरिटी कार्यक्रम 6 लाख। युएसएआइडी प्रारम्भिक कक्षा सिकाइ इसिएल कार्यक्रम 3 करोड 99 लाख। मोमेन्टम देशीय तथा विश्वव्यापी नेतृत्व एमसिजिएल कार्यक्रम 20 लाख। बालबालिका तथा जबरजस्ती विवाह न्यूनीकरण कार्यक्रम 5 लाख। युएसएआइडी शिक्षा समानता र समावेशीकरण कार्यक्रम 2 करोड। स्थानीय कार्य सहायता कार्यक्रम 19,87,000। शिक्षा समानता र समावेशीकरण सम्बन्धी परिमार्जन 2 करोड। विकासका लागि सिकाइ कार्यक्रम 1 करोड 39 लाख। जलवायु स्मार्ट कृषि कार्यक्रम 30 लाख। कृषि सामग्री व्यवस्थापन कार्यक्रम 2 करोड 49 लाख। सामुदायिक न्याय सेवा कार्यक्रम 5 लाख। स्वास्थ्य सिकाइ कार्यक्रम 5 लाख। कृषिमा रूपान्तरणका कार्यक्रम 6 करोड 50 लाख। नेपाल महिला व्यवसाय प्रवर्धन कार्यक्रम 95 लाख। एजुकेसन इमर्जेन्सी रेस्पोन्स कार्यक्रम 41 लाख। स्वास्थ्य सर्वेक्षण कार्यक्रम 45 लाख। नेपाल इन्जिनियरिङ सेवा कार्यक्रम 82 लाख। स्थानीय सहायता कार्यक्रम 2 करोड 33 लाख। युएसएआइडी हाम्रो समान कार्यक्रम 4 लाख। लोकतान्त्रिक प्रक्रिया विस्तार कार्यक्रमको परिमार्जन सम्बन्धी कार्यक्रम 60 लाख। युएसएआइडी पोषण एकीकृत कार्यक्रम परिमार्जन 72 लाख।
सामुदायिक एचआईभी सम्बन्धी कार्यक्रम 44 लाख, जनसङ्ख्यीय तथा स्वास्थ्य सर्वेक्षण कार्यक्रम 20 लाख, सार्वजनिक वित्तीय व्यवस्थापन दिगो वित्त 1 करोड 98 लाख, व्यापार तथा प्रतिस्पर्धात्मकता उद्यम नेपाल 1 करोड 89 लाख, जैव विविधता जल जंगल कार्यक्रम 3 करोड 23 लाख, कृषि सामग्री बजार रूपान्तरण कार्यक्रम 22 लाख। नेपालमा असर, बेरोजगारीको संकट। युएसएआइडीको निलम्बनसँगै नेपालमा चलिरहेका 33वटा परियोजना मध्ये 4वटा प्रत्यक्ष सरकारी अनुदानमा निर्भर थिए भने 29वटा परियोजना युएसएआइडी आफैले सञ्चालन गरिरहेको थियो। तर अब यी सबै कार्यक्रम अन्यलमा परेका छन्।
जस्तो एनडिए होला, अरू युएसएड होला, सबैसँग जोडेको विषयहरू त रोकिने सकेको उनीहरूले। एमसिसीको बारेमा चाहिँ हामीलाई चाहिँ एमसी रोक्यो भने चिठी आइसकेको छैन, तर त्यो उसले त्यो भनेको चिठी त आउला होइन। त्यो त हामीले उसको निर्णय चाहिँ पर्खिने मात्रै त हो नि, हामी त्यो उसको निर्णय उल्टाउन सक्दैनौँ। त्यो चाहिँ डिप्लोमेटिक चाहिँ के अरे अधिकार हामीसँग छैन। अमेरिकाको एउटा राष्ट्रपतिले गरेको त्यो देशले गरेको निर्णयमा चाहिँ हामीले अब पर्खने र चाहिँ हेर्ने र पर्खने बाहेक के गर्न सक्छ, के गर्छ हामीले?
हजारौं गैर सरकारी संस्था, एनजीओ र परियोजनामा संलग्न कर्मचारीहरूको जागिर संकटमा परेको छ। प्रारम्भिक अनुमान अनुसार करिब 10,000 व्यक्ति बेरोजगार हुने जोखिममा छन्। अल्प विकसित र विकासशील राष्ट्रको स्तर उन्नति र मानव जीवनको समग्र विकासका लागि सञ्चालन गर्दै आएका यी र यस्ता परियोजनाहरू रोकिँदा यसले मानव समाजमा नराम्रोसँग प्रभावित पार्न सक्ने विश्लेषण भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।